प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर।
हत्यारालाई प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
होइन, त्यो भन्दा पनि अब एकैचोटि टाइम भएपछि अगाडि बढाउनु नि त, एकछिन बस्नु।
सबैजना बसौँ है, हाम्रो धरना कार्यक्रम हो, 12 बजेबाट सुरु हुन्छ, साथीहरू आउँदै हुनुहुन्छ।
ए त हामी सिक्यौँ कि अब हामी सिकाउँदैन, यही पनि अनि तपाईँहरू सिकिदिनुहोस् क्या।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
असक्षम गृहमन्त्री सञ्चार मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
असक्षम गृहमन्त्री सञ्चार मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रता। सक्षम गृहमन्त्री सञ्चार मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस हत्यारालाई कारबाही गर,
ग्यारेन्टी गर। कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
प्रेस स्वतन्त्रताको ग्यारेन्टी
गर, ग्यारेन्टी गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नालायक गृहमन्त्री सञ्चार मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक गृहमन्त्री सञ्चार मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
पत्रकार गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
पत्रकारको सुरक्षा ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दण्डहीनताको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
दण्डहीनताको अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
नालायक गृहमन्त्री सञ्चार मन्त्री तत्काल राजीनामा दे,
राजीनामा दे।
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अलि सर्दिनुहोस् न, किन आउँदैन? अब हामी आउँदैन, जाँदैन। अलि सर्दिनुहोस् न।
ए मेरो हेलो
बोल्न पाउँछ कि भनेर सम्पूर्ण सञ्चारकर्मी र पेसाकर्मीहरूलाई हामीले आशा गरेका थियौँ। तर लोकतन्त्र बहाली पछि पनि अहिले पनि हामी सञ्चारकर्मीहरूमा दिनदहाडै हत्या, धम्की र घटना।
सरकार नै कुन नैतिकताको आधारमा कुर्सीमा बसिरहेको छ भन्ने आवाज पनि हामीले उठाइरहेका छौँ। यो आन्दोलनलाई निरन्तरतामा लान र हत्यारा दोषी फेला नपरुन्जेल, त्यसलाई कारवाही नहुन्जेल अगाडि बढ्न म साथीहरूलाई आह्वान गर्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निन्द्रामा परेकोलाई उठाउन सक्छौँ, तर अभिनय गरेर सुतिरहेको सरकारलाई उठाउन सक्दैनौँ। त्यसले गर्दा यो जुन हाम्रो आज पत्रकारहरूको धरना कार्यक्रममा नेपाल प्रेस युनियनको तर्फबाट एकबद्धता जनाउँदै आगामी दिनमा पनि पत्रकारमाथि भएको हत्या हिंसा विरुद्ध एकबद्धता जनाउँदै र सम्पूर्ण साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन म आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
सिंघानियाजीको हत्या एक वर्ष मात्र अगाडि उमा सिंहको टेबल र कम्प्युटरमा गएर उमा सिंहको आवाज सबैभन्दा पछिल्लो उहाँको प्रसारणको चाहिँ नि प्रतिलिपि देखाउने काम सिंघानियाजीले हामीलाई गर्नुभएको थियो। पत्रकार महासङ्घका टोलीसँगै म पनि आबद्ध भएर जाँदाखेरि अब उहाँ नै उमा सिंहको हत्याको सन्दर्भमा अनुसन्धान टुङ्गो नलाग्दै अहिले उहाँ आफ्नै पनि हत्या भएको छ। हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि यो हत्याराको दोषी छानबिन गर्नलाई हामीले सरकार प्रहरीलाई सक्दो दबाब दिनै पर्छ। त्यसका साथसाथै जो कोही राजनीतिक दलले अपराधीहरूलाई संरक्षण दिएर सुरक्षा निकायलाई पनि निकममा पार्ने काम गर्छ, त्यस्ता राजनीतिक दलहरू सबै दलहरूलाई पनि हामीले आवाज उठाउन सक्नुपर्छ कि तिमीहरूले संरक्षण नदेऊ। तसर्थ मेरो आफ्नो विचारमा यो दुःखद घडीमा मध्यपूर्वी तराईका जनता, त्यहाँका व्यवसायी र त्यसभन्दा पनि बढी त्यहाँ कार्यरत पत्रकारहरू माथि जुन खालको अहिले दबाब सृजना हुन पुगेको छ आपराधिक र राजनीतिक आपराधिक क्षेत्रबाट, त्यसको बारेमा हामी एकदमै संवेदनशील हुनुपर्दछ। र अन्त्यमा हामी पत्रकार भएको नाताले दबाबको आवाज उठाउनु एकदम महत्त्वपूर्ण कुरा, एकदमै अर्जेन्ट कुरा हो। त्यसका साथसाथै हामीले के प्रण गर्नुपर्छ भनेदेखि राजनीतिक आपराधिक र सम्पूर्णतया आपराधिक व्यक्ति व्यक्तिबाट हुने हत्याको सामु नेपाली पत्रकार जगत चाहिँ नि नझुकोस् र सेल्फ सेन्सरसिपको चाहिँ नि प्रकोपलाई जसरी हामीलाई चाहिँ नि यस्ता यस्ता घटनाले घचेडेर सेल्फ सेन्सरसिपतर्फ डोर्याउँछ, हामी प्रण के गरौँ भनेदेखि यस्ता हत्याले हाम्रो कलम, हाम्रो माइक्रोफोन, हाम्रो क्यामेरालाई एक रत्ती पनि तर्साउने काम गर्दैन। धन्यवाद।
मैले त्यो शोकाकुल जनकपुरवासीहरू जो मलामीमा सहभागी हुँदाखेरि उहाँहरूले व्यक्त गर्नुभएको कुरा तपाईँहरू समक्ष राख्न चाहन्छु। त्यहाँ धेरै मान्छेले आपसमा रुँदै रुँदै गफ गर्दै हुनुहुन्थ्यो कि त्यो हत्याको पछाडिको कारण भनेको यो राजनीतिक अपराधीकरण नै हो। सुरक्षा कर्मीहरूलाई त्यहाँ जुन एउटा र अपराधीहरूको मिलोमतो र त्यो पैसा उठाउनको लागि उसले धम्की दिनको लागि एउटा व्यक्तिलाई टार्गेट गरियो भन्ने सुन्दा मलाई हामीले एकजना व्यक्ति मात्रै गुमाएनौँ र यो समाज पुरै अपराधीकरणतिर उन्मुख भयो र यो अपराधीहरूको चाहिँ नि एउटा यो चाल हो भन्ने कुरा त्यहाँ मलाई महसुस भयो र जनकपुरवासीहरूलाई त्यही पीडा छ। उहाँ हाम्रो अरुण कुमारजीको पिताले बिहान मात्रै के भन्नुभयो भने मैले एउटा छोरो गुमाएँ, मलाई त्यसमा धेरै दुःख छ, त्योभन्दा पनि दुःख हाम्रो समाज अब अपराधीकरणतर्फ खस्यो, त्यसबाट उम्काउनको लागि तपाईँहरू आवाज उठाउनुहोस्, पत्रकार साथीहरूलाई भनिदिनुहोस् कि अब यो गम्भीर जुन खालको अहिले हामीले पत्र पत्रिका हामी मिडियाहरूले बारम्बार उजागर गरिराखेकै छौँ कि यो प्रहरीहरूको सरुवा बढुवामा समेत ठुलो लेनदेन हुने गरेको छ भन्दा त्यो पैसा उठाउनु उनीहरूले अपराधीसँग साँठगाँठ गरे, त्यस कारणले यो समाज पुरै अपराधीकरण भइसकेको छ भन्ने कुरा चाहिँ नि त्यहाँ आम मान्छेले भनिरहेको छ। यो आम नागरिकलाई यो कुरा थाहा छ, तर पनि यो निकम्मा सरकार त्यही खेल जारी राखिरहेको छ। हामीले हिजो प्रधानमन्त्रीसँग भेट्दाखेरि पनि यो कुरा गरेकै थियौँ, उहाँले बडो चाहिँ नि त्यो एउटा कुनै प्रतिबद्धता दिन सक्नु भएन। एउटा सार्वभौम सत्ता, नेपाली नागरिकको सार्वभौम सत्ताको त्यो कार्यकारी अधिकार।
लागि र आफ्नो हक र अधिकारको लागि उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूलाई यो पत्रकारको सञ्चारकर्मीको हत्या भनेको हामी सबै नेपालीहरूको हत्या सरह हो। त्यसैले सबैले यसलाई यो हामी सबै नागरिकको एउटा साझा आन्दोलन हो र यो अहिलेको परिस्थितिमा कुनै पनि पत्रकारको हत्याराहरूलाई यो सरकारले समात्न सकेको छैन र यो सरकारलाई म चुनौती दिन चाहन्छु, एउटा पनि हत्यारा समात्न नसक्ने सरकार त्यो कुर्सीमा बस्ने नैतिकता राख्दैन। त्यसैले सरकारले तत्काल अपराधीहरूलाई आफ्नो कानुनी कटघरामा ल्याएर अपराधीहरूलाई दण्डित गर्न सक्नुपर्छ, अनि मात्रै पत्रकारहरूको सुरक्षा हुन्छ। होइन भने हामी पत्रकार साथीहरूले आफ्नो सुरक्षाको लागि जस्तो सुकै परिस्थितिमा जेसुकै गर्ने बाध्यता पनि आउन सक्छ। जसरी हिजो उद्योगपतिहरूले सुरक्षा बलको माग गरेका छौँ भने हामीले के बलको माग गरौँ? त्यसैले म आग्रह गर्न चाहन्छु आदरणीय प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई, अहिलेको स्थितिमा त्यत्रो समर्थन भएको सरकार के हेरेर बसेको छ? अपराधीलाई कारवाही गर्न सक्छ कि सक्दैन? यो 22 दलको सरकार हो, यो राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरेको सरकार हो। त्यसैले आज हामी सबै मिलेर यो पत्रकार महासङ्घको आन्दोलनलाई सफल बनाऊ र अपराधीहरूलाई कारवाही नगरुन्जेलसम्म, उनीहरूलाई दण्डित नगरुन्जेलसम्म अगाडि बढ्ने प्रण गरौँ। यहाँहरूबाट बिदा हुन चाहन्छु र यो आन्दोलनप्रति ऐक्यबद्ध गर्न चाहन्छु। हस्त नमस्कार।
भाइ, म खास गरेर अहिले जसरी हत्याको श्रृङ्खला बढिराखेको छ, हिजोका दिनमा पत्रकारहरू मात्रै यसबाट पीडित थिए, अहिले लगानीकर्ताहरू पीडित हुने क्रम सुरु भएको छ। काठमाडौँमा जमिन शाहको जसरी हत्या भयो दिन दहाडै, त्यही शैलीमा जनकपुरमा अर्को लगानीकर्तामाथि आक्रमण भएको छ। यसले गर्दा पत्रकारहरूलाई तर्साएर नतर्सिसकेपछि मुहान बन्द गर्ने र यसमा लगानी गर्ने, यसका संस्थापना गर्ने प्रवर्धकहरूमाथि आक्रमण गरेपछि यो पत्रकारिताको सञ्चार क्षेत्रको स्वतन्त्र प्रेसको मुहान बन्द गर्ने ठुलो नियोजित षड्यन्त्र हो भन्ने मलाई लागेको छ। त्यसकारणले हामीले यसमा गम्भीर हुनुपर्छ। मानवाधिकार तथा शान्ति समाजले जहिले पनि एउटा कुरा उठाइराखेको छ, त्यो कुरा के हो भने राजनीतिलाई अपराधीकरण गर्दै जाँदा र अपराधलाई राजनीतिमा मिसाउँदै जाँदाखेरिका परिणामहरू हुन् यी। त्यसैले यो दोहोरो काम बन्द गरिनुपर्छ र राजनीतिक क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र जुन शैलीमा दण्डहीनतालाई प्रवर्धन गर्ने काम भइराखेको छ, त्यो दण्डहीनतालाई प्रवर्धन गर्ने काम रोक्नुपर्छ र समयमा आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर म प्रेसका मित्रहरूसँग निवेदन गर्न चाहन्छु, म पनि एउटा सञ्चारकर्मी हुँ, मानवाधिकार तथा शान्ति समाज भए पनि, र हामीले कुनै पनि अवस्थामा मान्छेहरूले युद्ध मैदानमा गएर आफूलाई पूर्ण रूपमा अत्यन्तै क्षमतापूर्वक आफूलाई प्रस्तुत गरेका छन्।
सबै त बोलेर आउँदैन, 5 बज्छ होला। कहाँ 5 भोलि जान्छ। भोलिसम्म जारी होला फेरि। उता नागरिक धरना 48 घन्टे बनाएको छ, हामीले पनि 48 घन्टे बनाएको
त्यसैले हामी नेपालका सञ्चारकर्मीहरू बलिया छौँ। कसैले एकजना मान्छेले एक दुईजना मान्छे मार्दैमा खास फरक पर्दैन, तर पनि हामीलाई एउटा दुःखद कुरा सुरु भएको छ र सञ्चार क्षेत्रमाथि जसरी आक्रमण प्रारम्भ भएको छ त्यसले हामीलाई निश्चित रूपमा दुखित तुल्याएको छ।
नजिकै पाए त हुन्थ्यो नि, आज आउनुभयो। पीडित हो रे यिनीहरू त, यिनीहरू त पीडित हो रे। हामीले गर्दा उनीहरू पनि सोचिदियो भयो।
यसै सन्दर्भमा म अरुण सिंघानियाका परिवारका प्रति म संवेदना प्रकट गर्छु र वास्तवमा हामीले गम्भीर भएर यसमा अझ बढी कुनै नयाँ कार्यक्रम लिएर आउनुपर्छ।
खाइसक्थेँ हामीले गर्दा पछि। खानुभयो होला है।
त्यसका निम्ति मानवाधिकार तथा शान्ति समाजका हाम्रा 64वटा जिल्ला शाखा छन्, हामी करिब 10,000 साथीहरू छौँ। हाम्रो ऐक्यबद्धता यहाँ रहनेछ। यति भन्दै म यहाँहरूसँग।
आज हामी पुनः सडकमा उभिएका छौँ। राज्यको दण्डहीनताको पराकाष्ठ हामीले 3 दिनदेखि देखेका छौँ। 2 दिन अगाडि जनकपुरमा अरुणजीको हत्या भयो। हिजो लाजिमपाटमा
त्यो वाटर है टाउकोमा हाल्नु।
चितवन मेडिकल कलेजको अध्यक्ष नरेन्द्र पम्पटियाको हत्या गर्ने प्रयास गरियो, जसले अहिलेको राज्यको शान्ति सुरक्षाको यथास्थिति नाङ्गो बनाएको छ। मलाई दुःख लाग्यो भन्नुपर्नेछ, यो अवस्था यहाँ राज्य छै छैन भनेर क्वेसन कोही साथीले सोध्छ भने म भन्छु यो देशमा राज्य छैन।
पानी पानी खोइ छैन, सक्यो।
एउटा साथीले भन्नुभयो गृहमन्त्रीको राजीनामा दिए भनेर, म भन्छु यो देशमा गृहमन्त्री होइन, कोही पनि पदमा बस्ने लायक छन् जस्तो मलाई लाग्दैन।
एक एक घुट दिनु पुगेन।
अहिलेको अवस्था हेर्ने हो भने यति संवेदनशील अवस्थामा छ। देशका प्रत्येक पार्टीहरू विभाजित छन्। 2063 सालको म्यान्डेट लिएको सरकार शान्ति सम्झौतादेखि आजसम्म लोकतान्त्रिक आचरण विपरीत छ। त्यसकारण यहाँनिर म पत्रकार साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी पत्रकारको मात्रै कुरो उठाउँछौँ, चिकित्सकको माथि पनि त्यत्तिकै आक्रमण भएको छ, इन्जिनियरमाथि नै त्यत्तिकै आक्रमण भएको छ।
बर्बाद भइगयो नि त्यस्तो त।
भृकुटी मण्डपबाट बसन्तपुरसम्म विरोध र्यालीको आयोजना गरेका छौँ।
मान्छे के को ब्यानरको यत्रो मान्छे चाहिँ।
त्यसमा सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण पेसागत साथीहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। र साथै म के अनुरोध गर्न चाहन्छु भने हामीले हिजो 63 सालको जनआन्दोलनमा पापडले जुन किसिमले राष्ट्रिय नेतृत्व लिन सकेको थियो, पापडले जुन किसिमले एउटा आम जनतालाई सजग र सचेत बनाउन सकेको थियो, त्यो पापड आज सङ्गठित हुन नसकेको हो कि भन्ने मलाई महसुस भएको छ। र सम्पूर्ण साथीहरू पापडको छाताभित्र यो विभिन्न किसिमको विकृति र विसङ्गतिलाई अन्त्य गरेर यो देशको नागरिक समाज, यो देशको सम्पूर्ण बुद्धिजीवी र आमले अगाडि बढौँ भन्दै 23 गते फागुन 23 गते 2:30 बजे भृकुटी मण्डपमा उपस्थित हुन सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै म आफ्ना यो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
मान्छेको सबभन्दा ठुलो अधिकार भने बाँच्न पाउने अधिकार हो। त्यसपछिको त्यत्तिकै महत्त्वपूर्ण अधिकार भनेको अभिव्यक्ति गर्न पाउने अधिकार हो। अहिले ती दुवै अधिकार हामीबाट खोसिएको छ। हामी बाँच्न पाऊँ भनेर गुहार मागिरहेका छौँ, हामी लेख्न पाऊँ भनेर गुहार मागिरहेका छौँ, तर पनि यो देशमा सरकार छ भन्ने अनुभूति हामीलाई भएको छैन। र सरकारको दायित्व भनेको जनताको जीवधनको सुरक्षा गर्नु हो, तर त्यो सुरक्षा गर्न नसक्ने सरकारलाई हामी यदि सुरक्षा गर्न सक्दैनौँ भने तिम्रो कुन नैतिकता छ कुर्सीमा बस्ने भनेर प्रश्न उठाइरहेका छौँ। त्यसैले यतिखेर नेपाल पत्रकार महासङ्घका देशभरिका शाखाहरू यही प्रश्नसहित सरकारलाई सोधिरहेका छन्, हाम्रो सुरक्षा देऊ र हामीलाई स्वतन्त्रपूर्वक लेख्न र बोल्न देऊ भनेर देशैभरि आन्दोलन भइरहेको छ। र यहाँ पनि काठमाडौँ जिल्ला शाखाले नेपाल पत्रकार महासङ्घ केन्द्रको आह्वान बमोजिम काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला शाखाको आह्वानमा जुन सहभागिता भयो त्यसप्रति केन्द्रको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यसपछिका दिनमा पनि हामीले आन्दोलन निरन्तर जारी राख्नेछौँ। भोलि मात्रै हामीले व्यवसायी, नागरिक समाज, पेसागत समूह र पत्रकार महासङ्घको संयुक्त मिटिङ राखेका छौँ। त्यो मिटिङबाट हामीले त्यस्ता खालका आन्दोलनका कार्यक्रमहरू तय गर्नेछौँ, जसका कारण हामीले चाहिँ यो दण्डहीनताको अन्त्य नभएसम्म यो हाम्रो अभियानलाई जारी राख्न सकौँ। त्यसपछि आइतबार हुने पापडको आयोजनामा पापडमा 6वटा संस्था छन्, नेपाल पत्रकार महासङ्घ, बार एसोसिएसन लगायतका 6वटा संस्था छन्। त्यसको आह्वानमा आइतबार हुने कार्यक्रममा पनि यहाँ सबै सहभागी हुन आह्वान गर्दै म सबैलाई चाहिँ केन्द्रको तर्फबाट यो कार्यक्रममा सहभागितालाई धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्षहरू, विभिन्न पेसागत सङ्घ सङ्गठनका अगुवाज्यूहरू र उपस्थित सम्पूर्ण सञ्चारकर्मीहरूमा म नेपाल पत्रकार महासङ्घ काठमाडौँ ललितपुर भक्तपुर शाखाको तर्फबाट संयुक्त रूपमा यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। छोटो सूचनाको बावजुद यहाँहरूले जुन खालको आज उत्साहपूर्वक सहभागिता जनाउनुभयो त्यसप्रति म तीनवटै जिल्ला शाखाहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्तमान सरकार प्रेस स्वतन्त्रताको मामलामा अत्यन्तै नाङ्गो ढङ्गले प्रस्तुत भइरहेको छ। मलाई लाग्छ 2046 सालपछि प्रेस स्वतन्त्रताको सवालमा सबैभन्दा नग्न सरकार हो यो भन्ने मलाई लागेको छ। पत्रकारहरू दिनदिनै कुटिएका छन्, दिनदिनै मारिएका छन्, श्रृङ्खलाबद्ध रूपमा पत्रकारहरूमाथि आक्रमणहरू भइरहेका छन्। तर सरकारले कारवाही गर्छु भन्ने नाममा आलटाल गरिरहेको छ। र हिजो हामीले गृह मन्त्रालयमा धरना दिन जाँदाखेरि
पत्रकारहरू धरनामा बसिरहेको बेला तपाईँहरू तिमीहरू के गर्न आएको भनेर उहाँहरूले हामीलाई एउटा खालको अपमान गर्नुभयो। त्यो संस्थामा एउटा गृह मन्त्रालय, देशको एउटा शान्ति सुरक्षा गर्ने निकायमा बसेर, गृह मन्त्रालय भन्ने संस्थामा बसेर उहाँहरूले तपाईँहरू किन आएको भनेर हामीलाई प्रश्न गर्नुभयो। हामीले त्यहाँ भन्यौँ, हामीलाई बाँच्न र लेख्न देऊ, हाम्रो कुनै पनि माग छैन। हामी अहिले पत्रकारहरूले भनिरहेका छौँ, हामीलाई बाँच्न र लेख्न देऊ, तिमीसँग हाम्रो कुनै अरू कुनै माग छैन भनेर हामीले भनिरहेका छौँ। र उहाँले हिजो जुन खालको व्यवहार गर्नुभयो त्यसको लागि म खेद व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा प्रहरी हस्तक्षेप, जुन खालले प्रहरी हस्तक्षेप, हामीले निषेधाज्ञा तोड्ने हाम्रो कार्यक्रम थिएन। हामीले काठमाडौँ शाखाबाट शान्तिपूर्ण तरिकाले हामी नाराबाजी गर्दै हामी जिल्ला प्रशासन कार्यालयमा अगाडि बढेका थियौँ। यहाँ हामीलाई जुन खालको अवरोध प्रशासन, प्रहरी प्रशासनबाट भयो त्यसको निम्ति म खेद व्यक्त गर्न चाहन्छु र उहाँहरूको निन्दा गर्न चाहन्छु। र मलाई लाग्छ यो गृह प्रशासनमा हामी आगामी दिनमा अब यो गृह प्रशासनसँग पत्रकार महासङ्घले वार्ता गर्नुको मैले औचित्य देखिरहेको छैन। उहाँहरूले वार्ताको नाममा हामीलाई कहिले सुराकी पत्रकार बनाउने नाममा चाहिँ पत्रकारहरूलाई मानमर्दन गरेर पत्रकारहरूको बेइज्जती, राष्ट्रिय बेइज्जत गर्ने काममा उहाँहरू कहिलेकाहीँ संलग्न हुनु भइरहेको छ। र कहिले चाहिँ पत्रकारहरूको हत्यामा, यति ठुलो जघन्य हत्यामा हिजो गृहमन्त्रीको व्यवहारले हामीले के महसुस गऱ्यौँ भने जनकपुरमा अरुण सिंघानियाको त्यति जघन्य हत्या, निर्मम पाशविक ढङ्गले हत्या हुँदा उहाँलाई लाग्छ गृह मन्त्रालयमा बसेर सुरक्षाको घेराभित्र बसेर उहाँलाई त्यसको जानकारी समेत नभएको जसरी तिमीहरू किन आएको भनेर भन्नुभयो। यति गैर जिम्मेवार ढङ्गले उहाँले चाहिँ प्रस्तुत हुनुभयो। हामीले तिनवटा जिल्लाकै अध्यक्षहरूले आज बिहान बैठक बसेर यो नालायक गृहमन्त्री र नालायक सञ्चार मन्त्रीको हामीले राजीनामा माग गरेका छौँ। र हामी आगामी दिनमा हामी उपत्यकाको शाखाहरूबाट यो उहाँहरूलाई सार्वजनिक कार्यक्रममा बहिष्कार गर्न र उहाँहरूलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ उल्टो फोटो छाप्न हामी अपिलसम्म गर्न र त्यो तहसम्म हामी पुग्नुपर्ने बाध्य हुनेछौँ भन्ने यिनै म जानकारी दिँदै आजको यस कार्यक्रममा यहाँहरूले जुन खालको उत्साहपूर्वक सहभागिता जनाउनुभयो त्यसका निम्ति म तिनवटै जिल्लाको तर्फबाट फेरि।
एक त लोकतन्त्र र शान्तिको लागि नागरिक आन्दोलन भनेको 62-63 सालदेखि नै हामीले यो शान्ति प्रक्रियालाई, लोकतान्त्रिक आन्दोलनलाई र अहिलेसम्मका उपलब्धिहरूलाई लोकतान्त्रिक गणतन्त्र सङ्घीय राज्य मार्फत संस्थागत गर्ने काम हामी लागिरहेका हौँ पार्टीहरूलाई सघाएर। त्यही क्रममा संविधान बनेपछिको जुन सुनिश्चितता हुन्छ, अहिलेको सङ्क्रमणकालको अन्त्य हुन्छ र अनि जनताका जनजीविकाका प्रश्न, जनताको सुरक्षाका प्रश्नलाई अलिक बढी जिम्मेवारीका साथ राज्यले सम्बोधन गर्छ भन्ने हाम्रो आश हुन्थ्यो। त्यो संविधान बन्ने काम ढिलो भयो भन्ने जनमानसमा छ। त्यस कारणले यो संविधान बनाउने कामको लागि नै हामीले यत्रो आन्दोलन गरेको हो। जनताले आफ्नो संविधान बनाउन चाहन्छन् जनप्रतिनिधि मार्फत, त्यो काममा उत्तरदायी वहन गर भनेर हामीले 1 घन्टे, 24 घन्टे, 48 घन्टे धरना दिँदै आज यहाँ अस्ति आमसभा गऱ्यौँ। त्यसपछि अहिले झन्डै झन्डै हामीले 100 घन्टाभन्दा बढीको पनि अब धरना कार्यक्रम आजदेखि सुरु गऱ्यौँ। त्यसको मूल उद्देश्य चाहिँ नि यो अझै पनि पार्टीका शीर्षस्थ नेताहरूले आफूको बिचको असहमतिलाई कम गरेर त्यो असहमति समाधान गर्दै जनताको हितमा, मुलुकको हितमा सहमति कायम गरे। मूल मुद्दाहरूमा, राजनीतिक मुद्दाहरूमा, संविधान मुद्दाहरूमा संविधान बन्छ। अब 75 दिन बाँकी छ, अलिक तदारुकताको साथै काम गर भन्ने हामीले सन्देश दिएको।
धरनाको उद्देश्य राजनीतिक दलहरूलाई सहमतिको राजनीतिमा फर्क, सहमतिको आधारमा शान्ति प्रक्रिया र संविधानलाई टुङ्गोमा पुर्याऊ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सबै नागरिकहरूको आकाङ्क्षालाई संविधानमा संस्थागत गर। हामीले भनेको 4 घन्टा, हामीले सुरुमा 1 घन्टा बस्यौँ, 24 घन्टा, 48 घन्टा र अहिले 100 120 घन्टामा हामी आयौँ। यो निरन्तरको एउटा दबाब अभियान। नैतिक दबाब। आन्दोलनको धरनाको उद्देश्य राजनीतिक दलहरूलाई सहमतिको राजनीति गर, विवादमा रहेका समस्याहरूलाई संसदीय पद्धतिबाट निराकरण गर, शान्ति प्रक्रिया र संविधान सभालाई टुङ्गोमा पुर्याऊ भनेर दबाब दिनको निम्ति 1 घन्टेबाट सुरु भएको हाम्रो एउटा नैतिक दबाब अहिले चाहिँ 100देखि 120 घन्टामा पुगेको छ।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।